सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु हाम्रो नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ ओपनिङ प्राइस कति रहनेछ, के कस्तो रहनेछ, नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको विषयमा हजुरहरूलाई जानकारी दिनेछु भने अर्को रहेको छ pure energy limited. Pure energy लिमिटेडको चाहिँ आइपिओको मिति तय भइसकेको छ। यसको कम्पनीको चाहिँ हामीले के कति किता आइपिओमा आवेदन दिन सक्छौँ र कम्पनीको अवस्था के कस्तो रहेको छ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। हजुरहरूलाई नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ लामो समय पछाडि चाहिँ भर्खर हाम्रो डिमेटमा आइसकेको छ। यसको चाहिँ के कस्तो रहेको छ कम्पनीको विषयमा बारेमा र हाम्रो चाहिँ पहिलो कारोबारको दिन के कति रहनेछ यसको विषयमा जानकारी दिनेछु। कम्पनीले चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले फागुनको 11 गते आइतबारदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो भने कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट जारी पुँजीको चाहिँ 75 करोड रुपैयाँको चाहिँ 30%ले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको चाहिँ 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने जसमध्येमा चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहने नेपालीहरूको लागि पहिलो चरणमा चाहिँ कम्पनीले चाहिँ 2,25,000 किता सेयर चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने त्यस्तै हाम्रो चाहिँ यस नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ नेपालमा रहनुहुने साथीहरूको पनि बाँडफाँड भइसकेको छ, जुन सर्वसाधारणले चाहिँ यसमा चाहिँ अब कारोबारको पर्खाइमा रहनु भएको छ र यसको पहिलो दिनको कारोबार के कति रहला भन्ने विषयमा पनि म हजुरहरूलाई छोटकरीमा जानकारी दिनेछु। त्यस्तै कम्पनीले चाहिँ आफ्नो कर्मचारीहरूको लागि चाहिँ 67,500 किता र सामूहिक लगानी कोषको लागि 1,12,500 किता निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ र सर्वसाधारणको लागि पनि बाँडफाँड गरिसकेको छ। बाँकी रहेको चाहिँ 18 करोड 45 लाख रुपियाँ बराबरको चाहिँ 18,45,000 किता सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको थियो। आइपिओमा चाहिँ आवेदन हजुरहरूले चाहिँ फागुनको 11 गतेदेखि निष्कासन गर्न लागेको गरिसकेको छ भने फागुनको चाहिँ 16 गतेसम्म यसको आवेदन दिने अन्तिम डेट रहेको थियो। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ अब यो कम्पनीको चाहिँ हामीले चाहिँ ओपनिङ प्राइस के कति रहला, हामी जो जति साथीहरूलाई परिसकेको छ यसको कम्पनीको चाहिँ अरू वित्तीय अवस्थाहरू कस्तो रहेको छ, के कस्तो रहेको छ यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ सामान्य जानकारी दिनेछु। Nepal micro life insurance company के कस्तो हो यसको विषयमा म हजुरहरूलाई अगाडि बढाउन चाहन्छु। Nepal micro life insurance limited company ऐन 2073 63 बमोजिम विक्रम सम्वत 2079 पुसको चाहिँ 8 गते नेपाल सरकारको कम्पनी रजिस्टरको कार्यालय प्लाज्मे कम्पनीको रूपमा दर्ता भएको थियो, पब्लिक कम्पनीको रूपमा दर्ता भएको थियो। बिमा ऐन 2079 तथा बिमा नियमावली 2049 अनुसार 79 चैत्रको 27 गते चाहिँ नेपाल बिमा प्राधिकरणबाट चाहिँ लघु जीवन बिमा सम्बन्धी कारोबार गर्ने इजाजत प्राप्त गरी लघु निर्जीवन बिमा कम्पनीको हैसियतमा 2080 वैशाख 26 गते लागू गरेर चाहिँ निर्जीवन बिमा कम्पनीमा चाहिँ कारोबार सञ्चालनमा आएको थियो। यसको कम्पनीको चाहिँ आइपिओ जारी गर्नुको उद्देश्य चाहिँ कम्पनीले चाहिँ प्रबन्धक तथा नियमावलीमा चाहिँ उल्लेख भएका उद्देश्य अनुरूप गर्नुपर्ने कार्यको लागि आवश्यक पुँजी सङ्कलन गर्न रहेको थियो भने अब यसको चाहिँ रकम यस कम्पनीको चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ पहिलो ओपनिङ प्राइस कति होला हजुरहरूलाई चाहिँ यस विषयमा म हजुरहरूलाई अगाडि बढाउन चाहन्छु। आइपिओ बाँडफाँड भइसकेको छ। यसको चाहिँ अब चाहिँ कुरो गर्नुपर्दाखेरि यसको ओपनिङ प्राइस कति रहला भन्दाखेरि चाहिँ आर्थिक वर्ष 2079-80 चाहिँ कम्पनीको चाहिँ वास्तविक प्रति सेयर नेटवर्थ रहेको छ। यसको चाहिँ 100 रुपैयाँ 80 पैसा रहेको छ र यस अनुसार चाहिँ कम्पनीको नेप्सेमा चाहिँ पहिलो दिनको कुरो गर्नुपर्दाखेरि यसको चाहिँ 100 रुपैयाँ 80 पैसादेखि 302 रुपैयाँ 40 पैसासम्म पहिलो ओपनिङ र प्राइस हुनेछ भने अब यसको ओपनिङ प्राइस कहिले होला हजुरहरूलाई चाहिँ कौतूहलता हुनसक्छ। यसको चाहिँ ओपनिङ प्राइस चाहिँ यही हाम्रो आगामी आउने हप्ता भइसक्छ भने अर्को रहेको छ अब हजुरहरूलाई चाहिँ प्योर इनर्जी लिमिटेडको चाहिँ आइपिओको चाहिँ मिति तय भएको छ। प्योर इनर्जी कस्तो कम्पनी रहेको छ यसको विषयमा जानकारी दिनेछु। यसको चाहिँ आइपिओमा हामीले के कति किता आवेदन दिने र यसको मिति तय भइसकेको छ, कहिले यसमा हामीले आवेदन दिन सक्छौँ, यसको विषयमा म हजुरहरूलाई अगाडि बढाउन चाहन्छु। कम्पनीले चाहिँ प्रति सेयर चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 11 करोड 95 लाख 20 हजार रुपियाँ बराबरको चाहिँ 11,95,200 किता सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो भने कम्पनीले चाहिँ जारी पुँजीको चाहिँ 80 करोड रुपियाँको चाहिँ 2% हुन आउने अर्थात् 1 करोड 60 लाख रुपियाँ बराबरको 1,60,000 किता सेयर आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको लागि र 1,44,000 किता साधारण सेयर चाहिँ नेपाल जुन साधारण सेयर रहेको छ 1,44,000 किता साधारण सेयर चाहिँ नेपाल सरकारबाट सम्बन्धित श्रम स्वीकृति लिएर चाहिँ वैदेशिक रोजगारमा जानुहुने साथीहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने दिइसक्नु भएको छ। नेपालमा आजको लागि चाहिँ निष्कासन तथा बाँडफाँड गरिसकेको छ भने त्यस्तै कम्पनीले चाहिँ सामूहिक लगानी कोषको लागि 72,000 र कर्मचारीको लागि चाहिँ 28,800 किता पनि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। र अब कम्पनीले चाहिँ आइपिओ सर्वसाधारणको लागि चाहिँ न्यूनतममा हामी देशमा 10 किताको लागि आवेदन दिन पर्ने हुन्छ भने अधिकतममा चाहिँ 1 लाख किताका लागि आवेदन दिन सक्नेछौँ। निष्कासन बन्द छिटोमा चाहिँ 2082 साल वैशाखको 2 गते हुने भनेको छ, ढिलोमा चाहिँ वैशाखको 11 गते हुनेछ। आइपिओ निष्कासनको लागि चाहिँ गराएको रेटिङको कुरो गर्नुपर्दा अब प्योर इनर्जी लिमिटेडको चाहिँ चैत्रको चाहिँ 28 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ भने कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ बाँडफाँड गरिसकेको छ भने आइपिओ निष्कासनका लागि गराएको रेटिङको कुरो गर्नुपर्दा यस कम्पनीको चाहिँ रेटिङको कुरो गर्नुपर्दा केयर रेटिङ नेपालले चाहिँ कम्पनीलाई चाहिँ केयर NPB BB+ rating प्राप्त गरेको छ भने जसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको छ। कम्पनीले चाहिँ प्रति सेयर चाहिँ हामीले चाहिँ यसको कुरो गर्नुपर्दाखेरि चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यसमा आइपिओमा आवेदन दिन सक्नेछौँ भने प्योर इनर्जी लिमिटेडले चाहिँ 10 मेगावाट क्षमताको सौर्य पिभी चाहिँ विद्युत आयोजना ब्लक 1 को चाहिँ यसले चाहिँ ब्लक विद्युत निकाल्ने रहेको छ। यसको कुल लागत चाहिँ 1 अर्ब 25 करोड 47 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट चाहिँ लागत चाहिँ 12 करोड 55 लाख रुपियाँ रहेको छ भने सो आयोजनाले चाहिँ सन् 2077 साल पुसको चाहिँ 2 गते विद्युत अनुमति प्राप्त गरेको थियो भने त्यस्तै कम्पनीले चाहिँ कम्पनीकै प्रबन्धकमा रहेको 10 मेगावाट क्षमताको सौर्य पिभी जलविद्युत आयोजना ब्लक बीको कुल लागत चाहिँ 1 अर्ब 17 करोड 6 लाख रुपियाँ रहेको छ भने सो आयोजनाको चाहिँ प्रति मेगावाटको चाहिँ लागत 11 करोड 71 लाख रुपियाँ रहेको छ भने सो आयोजनाको लागि चाहिँ 2077 साल मङ्सिरको 29 गते विद्युत उत्पादन अनुमति प्राप्त गरेको थियो। यो दुवै आयोजनाको चाहिँ विद्युत उत्पादन अनुमानित 20 वर्ष 11 महिना बाँकी रहेको छ भने यी दुवै आयोजनाको चाहिँ सर्वसाधारणको लागि चाहिँ फिर्ता हुने अवधि चाहिँ दुई यसको चाहिँ कम्पनीको चाहिँ यस प्योर इनर्जी लिमिटेडमा चाहिँ हामीले न्यूनतममा 10 किता र अधिकतममा चाहिँ 1 लाख कितासम्म आवेदन दिन सक्नेछौँ भने प्योर इनर्जीको कुरो गर्नुपर्दा चाहिँ यो चाहिँ कल्याण ग्रुपको चाहिँ रहेको छ यो कम्पनी। यति भन्दै म हजुरहरूसँग बिदा चाहन्छु। हस्त, धन्यवाद।